Welcome back to my Q&A video. आजको Q&A video चाहिँ मैले यस्तो दामी नेचरमा बसेर मैले चाहिँ आजको Q&A video बनाइरहेको छु। हेर्न सक्नुहुन्छ पछाडि चाहिँ दामी देखिरहेको छ है भ्यू चाहिँ। हजुरहरू कतिजनाको कमेन्ट आएको थियो, मैले चाहिँ एउटा पोस्ट नि हालेको थिएँ, यसमा चाहिँ धेरै क्वेसनहरू सोध्नु भएको थियो हजुरहरूले चाहिँ। सो आज चाहिँ म तिनीहरू सबैको एन्सर दिन गइरहेको छु। हजुरले धेरै सोध्नु भएको छ, लगभग 100 भन्दा धेरै क्वेसनहरू छन्, तर त्यही साह्रोको चाहिँ म आज एन्सर दिन सक्दैन। सो त्यसले गर्दा म चाहिँ आज 50% चाहिँ म एन्सर दिन्छु होला, अरू बचेको चाहिँ म छुट्टै पछि दिन्छु। अनि एउटा चाहिँ सबभन्दा मेन चाहिँ त्यहाँ के छ भन्दाखेरि सबभन्दा मेन चाहिँ त्यहाँ मान्छेहरूले धेरै रोडिजको बारेमा सोधिराख्नु भएको छ। त्यो रोडिजको चाहिँ म अर्को एउटा छुट्टै भिडियो बनाएर हाल्नेवाला छु गाइज, त्यसको बारेमा होइन। रोडिजको जोर्नी चाहिँ मैले कसरी स्टार्ट गरेँ भनेर, कहाँबाट याद आयो मलाई रोडिजमा जाने, त्यो सबै म हजुरहरूलाई चाहिँ अर्को भिडियोमा भन्नेवाला छु। ढिला नगरेर म चाहिँ अब स्टार्ट गर्छु। Let's go guys. एकजना हुनुहुन्छ, उहाँको नाम हो SPU gamers Z10 भन्ने हुनुहुन्छ। उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि गाइज, सबभन्दा पहिला चाहिँ रोडिज स्क्रिप्ट हो कि होइन रे। गाइज मैले भनेछु म चाहिँ रोडिजको बारेमा चाहिँ एउटा छुट्टै भिडियो बनाएर हाल्छु, अहिले यसमा चाहिँ म रोडिजको बारेमा केही भन्दैन, सो सरी है। अनि अर्को, तपाईँको जिएफ छ कि नै रे गाइज? सबैले सोध्नुभयो होइन तपाईँको जिएफ छ कि छैन भनेर। गाइज झुट नबोलेर भन्नुपर्दा चाहिँ मेरो जिएफ छ अहिले है। ल हजुरहरूलाई के झुट बोल्नु होइन, पहिला त थिएन तर अहिले चाहिँ छ, लगभग भयो होला एक वर्ष जति, तर सेपरेट छ है, कसैलाई देखाउनु हुन्न गाइज, सो सरी। अरू युट्युबरको जस्तो म चाहिँ झुट बोल्दिनँ, जे हो त्यही सत्य बोल्छु। अरूले चाहिँ गर्लफ्रेन्ड भएर पनि छैन छैन भन्छन् नि, ममा चाहिँ त्यस्तो बानी छैन। मलाई मेरो मनमा जे छ नि त्यो चाहिँ भनिदिन्छु गाइज, छ, तर नामसाम चाहिँ म अहिले केही भन्दिनँ। अनि अर्को क्वेसन छ, तपाईँको एज कति रे? मेरो एज चाहिँ गाइज अहिले 21 हो है, मैले चाहिँ रोडिजमा पनि भनेको छु। अनि अर्को 4 नम्बरमा छ, फ्यामिली मेम्बर्स कति र को को हुनुहुन्छ रे? मेरो चाहिँ फ्यामिली मेम्बर्स टोटल भन्नुपर्दा चाहिँ 6 जना, अनि को को छौँ भन्दाखेरि दुईवटा दिदी, एउटा दाई, अनि म, अनि बुवा मम्मी गरेर हामी चाहिँ 6 जना छौँ। अनि दुईवटा दिदीले चाहिँ विवाह गरिसक्नुभयो, अनि दाई पनि अहिले विदेश हुनुहुन्छ, म मात्र अहिले यहाँ घर छु मम्मी बुवासँग है। युट्युबको जर्नी किन र कहिले गर्नुभयो रे? युट्युबको जर्नी किन र कहिले गर्नुभयो भन्दाखेरि गाइस, युट्युबको जर्नी गरेको लगभग 2023मा गरेको हो। मेरो च्यानलको एनालाइटिक्समा गएर हेर्न सक्नुहुन्छ होइन, 2023मा हो। मैले चाहिँ नर्मली त्यसै होइन, अब अरूले पनि भिडियो बनाएको देखेर अब मलाई पनि त्यस्तै मन लाग्यो भिडियो बनाउने, अब अरूको देखेर नै मैले चाहिँ युट्युब जर्नी स्टार्ट गरेको है गाइज। जस अरूले बनाएको देख्थेँ नि त, अब उनीहरूको जस्तै अब आफू पनि बन्नु पर्यो, त्यो सोचले गर्दा चाहिँ मैले चाहिँ जस युट्युब जर्नी स्टार्ट गरेको। तर अहिले चाहिँ गाइज नसोचेको अहिले यहाँ पुगिसकेँ म चाहिँ। त्यसैले भन्छु गाइज, एउटै लक्ष्य पछाडि चाहिँ दौडिनुहोस् है, त्यसलाई चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु। अनि अर्को रहेको छ मन्थली इन्कम भन्नुभएको छ। महिनाको इन्कम चाहिँ कति हुन्छ भन्दाखेरि गाइज मेरो चाहिँ भन्नुपर्दा अब युट्युबमा चाहिँ यस्तो हो है, अब म हजुरहरूलाई पुरा भनिदिन्छु। युट्युबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाइज, हजुरको भिडियोहरू चल्यो भने चाहिँ पैसा आउँछ होइन, दामी राम्रै हुन्छ। जे होस् महिनामा हजुरको 50,000देखि 1 लाख भ्युज गयो भने जे होस् महिनामा 1 लाख 2 लाख कमाउनुहुन्छ। तर गाइज मेरै हेर्न सक्नुहुन्छ, मेरो चाहिँ त्यति साह्रो जान्न नि त, सो त्यसैले गर्दा चाहिँ मेरो चाहिँ कहिले हुन्छ कहिले हुन्न है। महिनामा भिडियोहरू चल्यो भने चाहिँ हुन्छ, महिनामा $100 भन्दा माथि हुन्छ, अब चलेन भने चाहिँ हुन्न। अनि एउटा कुरा चाहिँ एउटा युट्युबको रुल्स के छ भन्दाखेरि $100 बनेपछि मात्र हजुरको खातामा हालिदिन्छ, नत्र चाहिँ हालिदिन्न है। अनि अर्को छ फ्युचरमा के गर्नुहुन्छ अरे? फ्युचरमा मैले के गर्ने सोचेको छु भन्दाखेरि फ्युचरमा चाहिँ विवाह गर्ने, फ्युचरमा गाइज मलाई चाहिँ ठुलो युट्युबर बन्ने चाहना छ। तपाईँको ड्रिम के हो रे? मेरो ड्रिम पहिला होइन, मलाई चाहिँ भाइरल हुने अनि फिल्म सिलिम के अरे भिडियोहरू खेल्ने इच्छा ड्रिम्स थियो है, तर त्यो ड्रिम चाहिँ अहिलेसम्म पुरा भएको छैन। तर जस एउटा भाइरल हुने चाहिँ ड्रिम चाहिँ पुरा भयो, अनि आर्मी हुने पनि ड्रिम्स थियो, त्यो नि पुरा भएन गाइज। अब यही हो भनौँ मेरो ड्रिम चाहिँ। अब यही। तपाईँ विदेश जाने कि नै रे अर्को? गाइज म चाहिँ विदेश जान्छु होला है, जान्छु। 3 लाख सब्सक्राइबर पुगेपछि के गर्नुहुन्छ अरे? अब चाहिँ गाइज 3 लाख सब्सक्राइबर पुगेपछि म चाहिँ के गर्छु भन्दाखेरि सेलिब्रेसन गर्छु, त्यही हो, सकियो। अर्को रहेको छ कमलले सोध्नु भएको छ हाइट कति छ अरे? हाइट चाहिँ गाइज मेरो 5'6। अनि अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ क्वेसन आएको छ, त्यो चाहिँ स्टोरी एक्स होप भन्नेले भन्नुभएको छ। के भन्दाखेरि गाइज, यदि तपाईँलाई विदेशमा कामको अफर आएको छ अनि जान मन छैन, के तपाईँ जानुहुन्छ रे? अब गाइज यसमा चाहिँ म के भनौँ भन्दाखेरि मैले नेपालमा के गरिरहेको छु भनेपछि त म जान्न होइन, तर यदि अफर आयो मैले नेपालमा पनि म बेरोजगारी छु भनेपछि चाहिँ गाइज म चाहिँ गइदिन्छु है। सुरजले सोध्नु भएको छ, जस युट्युबकै रियालिटी कुरा सोध्नु भएको छ, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, भाइ तिमी भिडियोको लागि ब्याकग्राउन्ड म्युजिक कहाँबाट डाउनलोड गर्छौ र भिडियो कुन एप्सबाट एडिट गर्छौ? हो गाइज, यो चाहिँ तपाईँहरू म सबैलाई चाहिने जस क्वेसन सोध्नु भएको छ। यदि हजुरहरू युट्युब स्टार्ट गर्न चाहनुहुन्छ भने त मेन कुरा चाहिने यही नै हो गाइज, एडिट अनि ब्याकग्राउन्ड म्युजिक होइन चाहिन्छ। मैले चाहिँ अहिले चाहिँ भिएनबाट एडिट गर्छु अनि ब्याकग्राउन्ड म्युजिक नि त्यही भिएनमा चाहिँ पाइन्छ गाइज, नो कपिराइटवाला होइन। मैले चाहिँ अहिले चाहिँ त्यही युज गर्छु। जीवन बुढाले सोध्नु भएको छ, तपाईँलाई कस्तो केटी मनपर्छ अरे? अब मलाई कस्तो केटी मनपर्छ भन्दाखेरि गाइज, अब कुर्ता सुरुवाल लगाउने, राम्रो बोल्ने, त्यस्तो टाइपको केटी चाहिँ मनपर्छ गाइज मलाई चाहिँ। त्यो नक्कल सक्कल पार्ने केटी चाहिँ मन पर्दैन, जो सिम्पल हुन्छ नि त्यस्तो केटी चाहिँ मनपर्छ है। अनि अर्को छ, विवाह कहिले गर्नुहुन्छ अरे? अब विवाह त अब मैले भन्न सकिनँ होइन, विवाह भन्ने कुरा चाहिँ कहिले पनि सोचेर त्यो पुरा हुने कुरा होइन। अब जतिखेर जहिले पनि हुनसक्छ, आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, त्यसको बारेमा चाहिँ मैले सोचेको छैन है अहिले। अनि अर्को रहेको छ, युट्युबर बन्न सजिलो छ या छैन अरे? अब युट्युबर बन्न चाहिँ गाह्रो छ म भन्छु होइन, मलाई लागेको। मैले पनि लगभग गाइज ग्रो अप गर्न चाहिँ 2 वर्ष जति लाग्यो मलाई, तर अहिले पनि त्यति साह्रो ग्रो अप त भएको छैन, गाह्रो छ। युट्युबमा चाहिँ ग्रो अप गर्न गाह्रो छ, अरू सोसियल मिडियामा चाहिँ सजिलो छ, युट्युबमा चाहिँ बहुत गाह्रो छ है। हजुरलाई कुन चिजदेखि धेरै डर लाग्छ अरे? अब मलाई चाहिँ कुन चिजबाट धेरै डर लाग्छ भन्दाखेरि गाइज, अब मबाट मेरो आमा बुवा छुटिनुहुन्छ कि भनेर त्यो चिजबाट डर लाग्छ। कहिले होइन सोच्नु न, अब ड्याडी मम्मी बितेपछि म के गरौँला, त्यो चिजबाट चाहिँ मलाई डर लाग्छ क्या। अनि अर्को क्वेसन रहेको छ, हजुरलाई अहिलेसम्म कुनै केटी मन परेको छ? हजुरलाई गाउँको केटी मन पर्छ कि सहरको? मलाई चाहिँ मन परेको छ, मैले अगाडि पनि भनिसकेँ मेरो गर्लफ्रेन्ड छैन, मलाई चाहिँ गाउँकै केटी मनपर्छ। रोशनले सोध्नु भएको छ, एज चाहिँ 21 अनि बर्थडे इन नेपाली। मेरो चाहिँ गाई बर्थडे
2061।
8 महिना 12 गते है मेरो बर्थडे। अर्को छ निवास गेमिङ भन्नेले सोध्नु भएको छ, who is your idol in vlog अरे, what plan you do in your future? Who is your idol in vlog अरे। मेरो चाहिँ भ्लगको आइडल चाहिँ अब नेपालीको भनौँ भनेपछि चाहिँ एमआरबी, अब इन्डियाको भनौँ भने चाहिँ सौरभ जोशी है। अर्कोले सोध्नु भएको छ, हजुरको वेट कति छ? मेरो वेट चाहिँ 60 समथिङ 60 है। अनि अर्को कुमारले के सोध्नु भएको छ भनेपछि तपाईँ कति पढ्नु भएको रे? म चाहिँ 12 पास गरेको। हजुरको गाउँ चाहिँ कुन हो भन्नुभएको छ? मेरो गाउँ चाहिँ फैती हो, बाजुरा सुदूरपश्चिम फैती है। तपाईँ काठमाडौँमा बस्ने हो कि गाउँमा बस्ने भन्नुभएको छ। मलाई चाहिँ गाउँ नै मनपर्छ, त्यसैले गर्दा म चाहिँ गाउँमै बस्छु, अहिले नै गाउँमै बसेको छु। लगभग म 4-5 महिना चाहिँ काठमाडौँ बसेको गाइज, म पागल हुन लागेको थिएँ कि कसम, त्यो एउटै रुममा बसेँ, यता बाहिर साउन्ड आयो, सो त्यसैले गर्दा म चाहिँ पुरा इरिटेट भएर पागल हुन लागेको थिएँ गाइज। अनि त्यसपछि म सिधै रोडिजमा गएँ, रोडिजबाट सिधै म गाउँ आएँ। अनि अर्को क्वेसन रहेको छ गाइज, हजुरको युट्युबमा फर्स्ट भिडियो भाइरल हुने बेला हजुरको रियाक्सन कस्तो रहेको थियो भन्नुभएको छ। मेरो चाहिँ guys first YouTube video viral हुँदाखेरि मेरो त reaction guys, oh my God, यो के भयो हँ, आमा यति धेरै मान्छेले हेरे हेरे त हेरे होइनन् न यार, मलाई त अब सबै मान्छेले चिन्ने भयो, त्यस्तो चाहिँ मेरो त्यस्तो चाहिँ भएको थियो मलाई चाहिँ। अनि अर्को क्वेसन रहेको छ गाइज, छेत्रीले सोध्नु भएको छ, are you virgin रे? Are you virgin? Virgin भने के हो गाइज, थाहा छ? कमेन्ट गरौँ न तल है। Are you virgin भन्नुभएको छ। नो गाइज, म चाहिँ भर्जिन छैन। अर्को निशा गिरी भन्नेले सोध्नु भएको छ, भाइ हो कि बहिनी हो रे? देखाम खोलेर के के सोध्छन् हो यो एन्सर, कस्तो के क्वेसन सोधे हो यो, भाइ हो कि बहिनी रे? यदि के हो भनेर थाहा पाउनु छ भनेपछि मेरो घर आउनु होला, म देखाइदिन्छु अन्ली है त्यो के निशा भन्नेलाई। अर्को क्वेसन छ के भन्दाखेरि, सुरुमा माछा मार्न जाँदा कति वर्षको हुनुहुन्थ्यो अनि फर्स्ट टाइम कतिवटा माछा मार्नु भयो साथी? यो चाहिँ गाइस लास्ट एन्सर हो होइन।
सुरुमा म चाहिँ लगभग सानै कति भन्दाखेरि 12-13 वर्षबाट चाहिँ मैले चाहिँ माछा मार्न लागेको हो। सुरुमा चाहिँ मेरो एउटा लगभग त्यस्तै एउटा दुईवटा माछा मरेको थियो, यति धेरै खुसी भएको थिएँ होइन म चाहिँ। फर्स्ट टाइम जुन कुरामा होइन गाइज, जुन कुरा गर्दाखेरि त्योमा सफलता मिल्छ नि, तर यति खुसी भइन्छ कि त्यो थोरै किन नहोस् होइन, तर खुसी नै खतरा हुन्छ है। त्यतिखेर चाहिँ मलाई दुईवटा माछा मरेको थिएँ होइन, यति खुसी भयो, अहिले म उच्चारण नै गर्न सक्दैन, तर खतरा खुसी भइन्छ।
एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भन्दाखेरि गाइस, ठ्याक्कै त्यही पनि त्यो क्युएनएमा चाहिँ क्वेसन आएको रहेछ। के क्वेसन हो भन्दाखेरि गाइस, त्यो चाहिँ तपाईँको युट्युबमा यति धेरै सब्सक्राइबरहरू छन् तर त्यही पनि हजुरकोमा चाहिँ भ्युज त्यति साह्रो कम किन आउँछ भनेर सोध्नु भएको छ। आज चाहिँ म त्यसको जवाब दिन्छु। अघि चाहिँ मैले दिन बिर्सेको रहेछु। त्यो चाहिँ के हो भन्दाखेरि होइन, मैले मेरो च्यानल चाहिँ मैले सबभन्दा पहिला चाहिँ सर्ट भिडियोहरू हाल्नको लागि चाहिँ मैले च्यानल खोलेको। सर्ट भिडियो मात्र हाल्थेँ होइन, सर्ट भिडियोले चाहिँ मेरो च्यानल ग्रो अप भएको अनि ग्रो अप भयो होइन, सर्ट भिडियो हालेँ, ग्रो अप भयो भयो भयो। अनि बिस्तारै मैले त्यसमा कहिले कसो भ्लगहरू पनि हाल्थेँ होइन, पहिला चाहिँ हाल्थेन। अनि पहिला चाहिँ म सर्ट भिडियो मात्रै हाल्थेँ, अनि बिस्तारै बिस्तारै लङ भिडियो पनि हाल्दै गएँ। लङ भिडियोमा पनि हल्का हल्का भ्युज आउनु लाग्यो। तर अहिले चाहिँ मैले त्यति साह्रो सर्ट भिडियोहरू चाहिँ हाल्न कम गरेँ, लङ भिडियो चाहिँ हाल्न मैले धेरै गरिरहेको छु। यो सर्ट भिडियोबाट चाहिँ त्यति साह्रो इन्कम हुन्न है गाइज, त्यसैले गर्दा हो कम भ्युज आउनुको कारण भनेको गाइज मेरो चाहिँ च्यानल चाहिँ ग्रो अप चाहिँ त्यो सर्ट भिडियोबाट भएको सो त्यसैले गर्दा चाहिँ कम भ्युज आउँछ होइन लङमा चाहिँ। त्यही हो। अनि युट्युबमा चाहिँ हल्का ग्रो अप गर्न गाह्रो छ, लगभग 2-3 वर्ष त लागिहाल्छ होइन। यदि हजुरहरूलाई ग्रो अप गर्न मन छ भनेपछि, राम्रो पैसा कमाउन मन छ भनेपछि युट्युबमा जे होस् 2-3 वर्षपछि जो सफलता मिल्छ। मैले आजसम्म अरू मान्छेको पनि त्यही देखेको छु।
अनि जहिले पनि क्युएनए भिडियो बनाउनु पर्छ गाइज, त्यहाँमा चाहिँ क्वेसनहरू के सोध्नुहुन्छ हो? Are you virgin रे, तपाईँको गर्लफ्रेन्ड छ रे, म युट्युब इन्कम रे, अनि युट्युब कसरी सुरु गर्नुभएको थियो रे, अनि समथिङ त्यति मात्र हो क्या। त्यो चारवटा क्वेसनलाई रिपिट गरेर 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 सोध्नुहुन्छ। अरू केही इन्ट्रेस्टिङ कुराहरू यताउता बाहिर घर यताउता अरू केही सोध्नु न, बल्ल पो रिप्लाई दिनु मजा आउँछ होइन। अनि आज चाहिँ यसमा चाहिँ मेन एउटा छ रोडिजको छ गाइज। अब रोडिजको चाहिँ म यसको छुट्टै भिडियो बनाउँछु होइन। यसमा चाहिँ प्रायः जसो लगभग 100मा 80 जति चाहिँ रोडिजको क्वेसनहरू मात्रै सोध्नु भएको छ होइन। अब त्यसको चाहिँ म अर्को भिडियो बनाएर हाल्नेवाला छु। तर गाइज हल्का क्युएनए भिडियो बनाउँदाखेरि पनि हल्का मलाई इन्ट्रेस्ट लागेको छैन, मलाई पनि बनाउने मन लागेको छ, त्यस्तो क्वेसनहरू सोध्नु न हो। सधैँ एउटा गर्लफ्रेन्ड छ कि छैन, भर्जिन कि नै, अहिले कति गर्नुभयो हजुर, के हो युट्युब इन्कम, त्यति मात्रै सोध्नुहुन्छ। त्यो बाहेक अरू केही थाहा छैन हजुरहरूलाई। अब अर्को नेक्स्ट टाइममा चाहिँ योभन्दा हल्का इन्ट्रेस्टिङ होइन, जस मलाई पनि भिडियो बनाउनु मन लाग्ने टाइपको चाहिँ क्वेसनहरू सोध्नु होला भन्न चाहन्छु। ल गाइज, आजको हजुरहरूलाई यो क्युएनए भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु होला। नेक्स्ट क्युएनएको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।